अहिले नेपाली फिनटेक कम्पनी र टेक कम्पनी र फिनटेक, अब फिनटेकमै आउँ हामी, होइन? त्यो 515 मिलियनभित्रमा यदि 500 मिलियन चाहिँ नि टेकको हो भने 15 मिलियन चाहिँ फिनटेकको पनि छ है, बाई the way, होइन? केही न केही छ। नेपाली फिनटेक कम्पनीहरूले अहिले तपाईँ तान्जानिया जानुभयो भने तान्जानियाको ट्रान्सपोर्टको पेमेन्ट चाहिँ नि नेपाली फिनटेक कम्पनीले पावर गरेको छ, 1-2 वर्ष भइसक्यो। बङ्गलादेशको एउटा मेजर ब्याङ्कको पेमेन्ट चाहिँ नि नेपाली फिनटेक कम्पनीले पावर गरिराखेको छ, होइन? I won't take the any names है, बाई the way. बङ्गलादेशमै अर्को एउटा ब्याङ्कको यो पेमेन्टको भोइस अथेन्टिकेसन चाहिँ नि नेपाली कम्पनीले पावर गरिराखेको छ। त्यस्तै अफ्रिकामा, अरू कन्ट्रीहरूमा, साउथ इस्ट एसियामा कुनै मार्केटहरूमा देखि लिएर नेपाली fintech company, they started flying, they have got the wings now, होइन? सो उनीहरूले चाहिँ नि विधिवत रूपमा बाहिर गएर बाहिर एक्सपेन्सन गरिराखेको छ, बाहिर सोल्युसन लिएर गइरहेको छ। Solutions are purely built made in Nepal हो। यो the beauty of digital economy, borderless economy now. किन यो सम्भव भयो त? उनीहरूलाई यो सामान, यो जुन उनीहरूले बनाएको प्रोडक्ट लानलाई सर्टिफिकेट अफ ओरिजिन चाहिएन, कुनै सरकारी निकायमा गएर चाहिने यो फाइल बढाउनु परेन, भन्सारमा गएर चाहिने ट्रक अर्डर गर्नु, के अरे ट्रक लानु परेन, प्रज्ञापन पत्र चाहिएन। Borderless economy, credential based solution can go anywhere any time without anyone's objection, होइन? Now so त्यसमा चाहिँ हाम्रो अपर्च्युनिटी छ, but you have raised a very pertinent point है, बाई the way. र एउटा म अर्को पनि जोडेँ, why it is possible भन्दाखेरि काठमाडौँमा बस्ने talent, I know few people working out of Dhangadhi है, बाई the way. त्यो फ्रिल्यान्सरहरू, कोडरहरू धनगढीमा छ, कोही चाहिँ नि उता अहिले Butwal is coming as a hub होला, होइन? इटहरीतिर छ, विराटनगरतिर छ। These kids are building for the world है, बाई the way.
हाम्रो ह्याकाथनमै अस्ति
We saw that, होइन? So these kids are building for the world, not for Nepal, होइन? So these kids are building for the world. अर्को ब्युटी मैले देखेको चाहिँ के भने नेपाली टेक ट्यालेन्ट जो कोडरहरू छ अथवा टेक ट्यालेन्टहरू छ, सिलिकन भ्यालीमा बस्ने, लन्डनमा हुने, बेङ्गलोर र हैदराबादमा हुने, टोकियोमा हुने, सिङ्गापुरमा हुने टेक ट्यालेन्ट र यिनीहरूले एउटै ल्याङ्ग्वेज बोल्दो रहेछ कि त्यहाँ भाषाको ब्यारियर नै छैन। Everyone speaks the same language, C++ पाइथनमै बसेर एउटै ल्याङ्ग्वेज बोल्छ त, होइन? त्यहाँ त त्यो ल्याङ्ग्वेजको कुनै ब्यारियर छैन। उसले के बिल्ड गर्यो तुरुन्तै त्यो एउटा ल्याङ्ग्वेजमा छ, आर्किटेक्चर मात्र हो। अब त स्पेक र आर्किटेक्चर हो। सो कुन आर्किटेक्चर र कुन स्पेकमा काम गर्ने हो भनेपछि आखिर त त्यसको मलाई चाहिँ त्यही भएर I remain so excited कि यो चिजलाई चाहिँ कसरी हार्नेस गर्ने। नाउ अब अर्को कुरा, थर्ड कम्पोनेन्ट जुन तपाईँले पनि उठाउनु भयो, प्रब्लम मैले कहाँ इस्यु कहाँ थियो, इस्यु प्रब्लम भन्दैन, अपर्च्युनिटी अथवा इस्यु भनौँ। हामीसँग टेक ट्यालेन्ट चाहिँ एकदम कम छ। बढीभन्दा बढी हामीले अब यो ट्यालेन्टमा लगानी गर्नु देख्छु कि म। जस्तो ब्याङ्कभित्र नै खोज्यो भने नि यत्रोवटा 20वटा कमर्सियल ब्याङ्क छ, हार्डली गरेर मसँग चाहिँ 20वटा कमर्सियल ब्याङ्कमा मेरो विचारमा I hope 20जना पनि सफ्टवेयर इन्जिनियर छ कि छैन, फर इक्जाम्पल, होइन? भनौँ नभए ल 20वटा 200जना त मिनिमम हुनु पऱ्यो, 200जना पनि छ कि छैन? डेटा साइन्टिस्ट कति 20जना पनि छैन जस्तो लाग्छ मलाई। के हो त यो माइन्डसेट चाहिँ अब टप लेभल सञ्चालक समितिको लेभलदेखि चाहिँ यो अवेरनेस आउनु पऱ्यो कि अब ब्याङ्क कसले चलाउँछ, डेबिट क्रेडिट बुझेको मान्छेले ब्याङ्क चलाउने कि अथवा चाहिँ ब्लेन्डेड नलेज जोसँग चाहिँ मल्टिलिङ्गुअल डेबिट क्रेडिट पनि बुझेको छ, बिट्स एन्ड बाइट्स पनि बुझेको छ। सो त्यस्तो व्यक्तिहरूले चाहिँ अब ब्याङ्क चलाउने हो कि